वीर्यमा असाधारण स्तरको शक्ति हुन्छ। यतिखेर तपाईँ यसलाई बिस्ताराको तन्ना भिजाउन प्रयोग गर्दै हुनुहुन्छ।
Okay.
तपाईँ त्यसरी प्रयोग गर्दै हुनुहुन्छ भने त्यो तपाईँको बाध्यता हो। हामीसँग शारीरिक पक्ष छ, हामी त्यसलाई आफूबाट हटाउन सक्दैनौँ किनकि त्यो शरीरमै छ। शरीरका विभिन्न आवश्यकताहरू हुन्छन्। शरीरमा भोक भए जस्तै यौनको चाहना पनि हुन्छ, तर कुन हदसम्म भन्ने कुरा तपाईमा निर्भर गर्दछ। योग पद्धति अनुसार यसलाई वीर्य भनिन्छ। यो एकदमै शक्तिशाली चिज हो। अवश्य पनि तपाईँले खोज गर्न जान्ने हो भने यसमा सामर्थ्य छ।
नमस्कारम सद्गुरु, म यो जान्न चाहन्छु कि जब विद्यार्थीहरू कलेज जीवनमा प्रवेश गर्छन्, एकाएक उनीहरूले विशाल मात्रामा अश्लील सामग्रीहरू हेर्न थाल्छन् जुन उनीहरूको पहुँचबाट निकै पर थियो, अनि यो प्रक्रियामा उनीहरू मजा लिने गर्छन्। यस्तो भनिन्छ कि उनीहरू पृथ्वीमै स्वर्ग अनुभव गर्छन्। साथै अति बढी हस्तमैथुन गर्ने व्यक्तिहरूलाई हामी विभिन्न नामहरू दिएर बोलाउने गर्छौँ। त हामीले यो कसरी थाहा पाउने, कतिसम्म ठिक हो र कति बेठिक? के तपाईँ हस्तमैथुनको वास्तविकता बताउन सक्नुहुन्छ?
अरे, यो त लोकप्रिय प्रश्न रहेछ। हेर्नुहोस्, हामीसँग शारीरिक पक्ष छ, यसलाई हामी अलग्याउन सक्दैनौँ, यो शरीरमै छ। राम्रो यही हुनेछ कि हामी यसको वास्तविकता बुझौँ। तर अहिले संसारमा सबैभन्दा ठूलो समस्या यो छ, केही धार्मिक संस्थाहरूले मानिसको शारीरिक प्रक्रिया नै खराब हो भन्ने मान्यता बोकिरहेका छन्। यही कारणले विभिन्न संस्कृतिहरूमा यसलाई लुकाउने चलन सुरु भयो। यस संस्कृतिमा त्यसलाई कहिले लुकाइएन, तर अहिले हामीहरू झन बढी संकुचित र कुण्ठित बन्दै गएका छौँ। यदि तपाईँले यहाँका मन्दिरहरू निहाल्नुभयो भने मन्दिर बाहिर टुँडालका आकृतिहरू सबै अश्लील छन्, यदि तपाईँ अश्लील भन्न चाहनुहुन्छ भने। तर हामी त्यसलाई अश्लील भन्दैनौँ। हामी मानव शरीरका विभिन्न आयामहरूलाई प्रस्तुत गरिरहेका छौँ, किनकि हामी त्यसलाई गलत मान्दैनौँ। हामी त्यसलाई जीवनको सतहको रूपमा हेर्दछौँ। तपाईँ त्यही रहनुभयो भने तपाईँ सधैँभरि भौतिक आयाममा रहनुहुनेछ। तपाईँले अरू केही पनि खोज गर्नुहुन्न। तसर्थ मन्दिरमा यो बाहिरी परिक्रमामा हुन्छ। तपाईँ त्यसलाई हेर्नुहोस्, जीवनको बाहिरी सतह मात्र हो भनेर बुझ्नुहोस् अनि भित्री आयाममा जाने प्रयास गर्नुहोस्, तर साथसाथै त्यसलाई उपेक्षा नगर्नुहोस्।
Not to glorify it or not to be in denial of it is the most important thing.
त्यसलाई बढाइ चढाइ पनि नगर्ने अनि त्यसलाई उपेक्षा पनि नगर्ने, यही सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अचेल कलेजमा यी सबै थोक हेर्ने गरिन्छ। इन्टरनेटमा तपाईँ जे जति हेर्नुहुन्छ, कसैले मलाई यो भनेका थिए, यो प्रतिशत कतिको सही हो मलाई थाहा छैन। जब मैले सोधेँ कि मानिसहरूले के खोज्छन्, इन्टरनेटको वास्तविक सामग्री के हो, इन्टरनेटमा कुन सामग्री बढी खोजिन्छ भनेर जान्न चाहेको थिएँ। यसबारे तपाईँलाई राम्रोसँग थाहा हुनुपर्छ। उनीहरूले भने अनुसार इन्टरनेटमा 70% सामग्री अश्लीलता हो। साँच्ची हो? तपाईँलाई थाहा हुनुपर्ने हो। कसैले यसमा पीएचडी गर्दैछन्? जब उनीहरूले 70% भने तब मैले जवाफ दिएँ, 70% अश्लील सामग्री हुनु दुर्भाग्य हो। यदि थोरै भएको भए मतलब हुने थिएन। जुन प्रविधिलाई लाखौं कामहरूको लागि प्रयोग गर्न सकिन्थ्यो, दुर्भाग्यवश त्यसको 70% अश्लील सामग्रीले भरिएको छ, जीवनको शारीरिक पक्ष मात्रै। यो निकै दुर्भाग्य हो, किनकि जब तपाईँ यहाँ मानिसको रूपमा आउनुहुन्छ, तपाईँको शरीर तपाईँको जीवनको प्रमुख पक्ष होइन, यो जीवनको एउटा हिस्सा हो। मस्तिष्कको विकास यस कारण भएको थियो ताकि तपाईँको बुद्धि तपाईँको जीवनको प्रमुख हिस्सा बनोस् अनि तपाईँ सचेत बन्नुभयो भने तपाईँको चेतना जीवनको प्रमुख पक्ष बनोस्। शरीर प्राथमिक हुनु साँढेको हकमा ठिक छ, उसले त्यति नै जान्दछ, तर मानिसको निम्ति उसको शरीर प्राथमिक हुनु हुँदैन। यो हाम्रो जीवनको हिस्सा हो, हामी त्यसलाई अस्वीकार गरिरहेका छैनौँ। तपाईँको जीवनमा एउटा चरणमा यस्तो हुने गर्छ। एकचोटि यस्तो भयो, 95 वर्षका एक वृद्ध आफ्नो डाक्टर कहाँ मेडिकल जाँच गराउन गए। डाक्टरले पुरै जाँच गरे अनि भने, अरे बुढा मान्छे, 95 वर्षको उमेरमा पनि तपाईँ राम्रै गर्दै हुनुहुन्छ, तपाईँलाई कुनै समस्या छैन। फेरि बुढाले सोधे, डाक्टर साहेब, तर मेरो यौन जीवन नि?
तब डाक्टरले उनलाई हेरे अनि भने, त्यसको बारेमा सोच्न वा कुरा गर्न। जीवनको विभिन्न चरणहरूमा तपाई त्यसको बारेमा केवल सोच्ने गर्नुहुन्छ वा कुरा गर्नुहुन्छ। कहिलेकाहीँ तपाई त्यसमा लिप्त रहनुहुन्छ। जीवनका यी चरणहरू बित्दै जानेछन्। तपाईलाई यो कति आवश्यक छ तपाई आफैले राम्रोसँग निर्णय गर्न सक्नुहुन्छ। तर साथसाथै तपाई यहाँ आफ्नो शारीरिक पक्षको खोज गर्न आउनु भएको होइन। तपाईले कम्तीमा पनि बायोलोजीमा एमएससी गर्नुपर्ने।
MSc in biology.
यहाँ IT संस्थामा बसेर तपाईले जीव विज्ञानको खोजमा समय खेर फाल्नु हुँदैन। के यसको अर्थ तपाईमा जैविक पक्ष छैन भन्ने हो? तपाईमा शारीरिक आवश्यकता छैन भन्ने हो? तपाईमा छ, ठिक छ, तर यो सतहमा मात्रै हुनुपर्छ। तपाईको जीवनको मूल केन्द्र बन्नु हुँदैन, किनकि यसले तपाईलाई तल खस्काउँछ। कुन अर्थमा भने यस्तो प्राणी जो पूर्णतया शारीरिक पक्षमा लिप्त थियो, विकास क्रमको प्रक्रियाले यो स्थानमा आएको छ जहाँ अब तपाईसँग शरीरभन्दा माथि आफ्नै बुद्धिमत्ता रहेको छ। पशुको बुद्धिले तिनको शारीरिक पक्षको लागि मात्रै काम गर्दछ। कसरी खाना जुटाउने, कसरी जोडी भेटाउने, यिनै पक्षहरू तिनको सम्पूर्ण जीवन हो। यदि मानिसको बुद्धिले पनि त्यसरी नै काम गर्यो भने तपाई विकास क्रमको प्रक्रियालाई खोक्रो बनाउँदै हुनुहुन्छ। तपाई पछाडि जान खोज्दै हुनुहुन्छ, विकास क्रमको प्रक्रियालाई पछाडि धकेल्दै हुनुहुन्छ। यो जरुरी छैन। यसको मतलब तपाईसँग शरीर छैन भन्ने होइन। शरीरको आफ्नै आवश्यकताहरू छन्। शरीरमा भोक भए जस्तै यौनको चाहना पनि हुन्छ। तपाईले त्यसलाई कुन रूपमा पूरा गर्नुहुन्छ, कुन हदसम्म, त्यो तपाईको रोजाइ हो। तर पक्कै पनि यो तपाईको जीवनको प्रमुख पक्ष बन्नु हुँदैन, किनकि विकास क्रमको प्रक्रिया अनुसार तपाईको बुद्धि र चेतना प्रमुख बन्नुपर्ने हो। त्यसको सट्टा तपाईले आफ्नो जैविक पक्षलाई प्रमुख बनाउनु भएको छ।
शारीरिक, मानसिक र आध्यात्मिक खुसियालीको लागि मानिसको वीर्य कति महत्त्वपूर्ण छ? के वीर्य खेर फाल्नाले यसले हामीलाई आध्यात्मिक रूपमा क्षति पुर्याउँछ?
तपाईलाई थाहै छ, वीर्य तपाईको शरीरको अस्तित्वको आधार हो, चाहे तपाई पुरुष हो वा महिला। तपाईको अस्तित्व यसकारण सम्भव छ किनकि त्यसको 50% हिस्सा हुन्छ, हैन त? भले हामीसँग छाला छ, कोशिकाहरू छन्, कपाल छ, शरीरका अरू थुप्रै पक्षहरू छन्, मुटु, कलेजो, मृगौला, अरू थुप्रै कुराहरू। यी सबै कोशिकाहरूमा आफ्नै स्तरको क्षमता हुन्छ, तर वीर्यमा असाधारण क्षमता हुन्छ जसले पुरै नयाँ जीवन सृजना गर्न सक्दछ। भले आज एपिथेलियल कोशिका लिएर प्रयोगशालामा थुप्रै कुराहरू गर्न सकिन्छ अनि सायद तपाई जस्तै देखिने प्रतिरूप बनाउन सकिन्छ। तसर्थ यसमा पनि क्षमता रहेको हुन्छ, तर त्यही स्तरको क्षमता हुँदैन जुन त्यस कोशिकामा हुन्छ जसलाई तपाई वीर्य भनिरहनु भएको छ। त योग प्रणालीमा यसलाई वीर्य भनिन्छ।
Virya,
वीर्यलाई अर्को शब्दमा वज्र पनि भनिन्छ, जसको अर्थ हो स्थिरता वा हिरा, जुन सबैभन्दा कठोर चिज हो। त्यसैले मानव शरीरमा वीर्यलाई वज्रको रूपमा लिइन्छ। यसको मतलब यो सबैभन्दा शक्तिशाली छ तपाईले प्रयोग गर्न जान्ने हो भने। यसलाई प्रयोग गर्ने तरिका तपाई बच्चा जन्माउन प्रयोग गर्न सक्नुहुन्छ, त्यो एउटा तरिका हो। यदि तपाई यो प्रश्न यसकारण सोध्दै हुनुहुन्छ किनकि सायद तपाईहरू यसलाई आफ्नो बिस्तारा भिजाउन प्रयोग गरिरहनु भएको छ,
okay.
तपाई त्यसरी प्रयोग गर्दै हुनुहुन्छ भने यो तपाईको बाध्यात्मक प्रवृत्ति हो। तपाई चाहे जेसुकै गर्नुहोस्, त्यसलाई नैतिक रूपमा मूल्याङ्कन गरिनु हुँदैन। प्रश्न नैतिकताको होइन, प्रश्न यति हो कि व्यक्तिमा कुन स्तरमा बाध्यात्मक प्रवृत्ति छ। यो शरीरको कुनै पनि कुरालाई के पूर्णतया फरक स्तरको क्षमतामा रूपान्तरण गर्न सकिन्छ? अवश्य। वीर्य मात्रै होइन, शरीरमा भएको प्रत्येक कुरालाई रूपान्तरण गर्न सकिन्छ। हेर्नुहोस्, मानौ कि मैले तपाईहरू सबैलाई सुप बनाउने सामग्रीहरू दिएँ। तपाईहरू सबैलाई एउटै सामग्री दिएँ भने के तपाईहरू सबैले एउटै खालको सुप बनाउनु होला र? अह, तपाईहरूले 500 वटा फरक किसिमको सुप बनाउनु हुनेछ, भले सामग्री एउटै भए पनि। अहिलेसम्म हाम्रो सन्दर्भमा त्यही भएको हो। हामीहरू सबै मूलत त्यही तत्त्वले बनेका छौँ, तर हेर्नुहोस् त हामी सबैजना कति भिन्न छौँ। फरक फरक सुप। मैले तपाईलाई सुप बनाउने सामग्री दिएँ भने तपाईले कि त शानदार सुप बनाउनुहुन्छ वा खराब सुप।
तपाईमा के कस्तो क्षमता र सिप छ भन्नेमा निर्भर हुन्छ। मान त यो सबै कुरामा लागू हुन्छ, वीर्यको सन्दर्भमा मात्रै होइन।
Every dimension of your body and your mind, you can transform into something tremendous, or you can make it mediocre, or you can make it a serious problem.
तपाई आफ्नो शरीर र मनको हरेक आयामलाई कि त अद्भुत बनाउन सक्नुहुन्छ वा औसत दर्जाको वा गम्भीर समस्या बनाउन सक्नुहुन्छ। तपाईको जीवनको हरेक पक्ष। यही कुरा जीवनको यो पक्षमा पनि लागू हुन्छ। यो त्यही ऊर्जा हो। मानौ तपाईले एपिथेलियल कोशिका बनाउन चाहनुभयो भने शरीरले त्यसमा जति ऊर्जा खर्च गर्दछ त्यसको तुलनामा तपाईले वीर्यको कोशिका बनाउन चाहनुभयो भने शरीरले त्यसमा खर्च गर्ने ऊर्जाको अन्तर निकै भिन्न हुन्छ। यसलाई वैज्ञानिक रूपमा पुष्टि गर्न सकिन्छ। जब तपाई त्यसमा यति बढी ऊर्जा खर्चिँदै हुनुहुन्छ, अवश्य पनि तपाईले प्रयोग गर्न जान्ने हो भने त्यसमा क्षमता छ। तर के तपाईमा खोज गर्ने सामर्थ्य छ? तपाई खोजको लागि योग्य हुनुहुन्छ? तपाईसँग त्यसको खोजको लागि आवश्यक साधना र मार्गदर्शन छ? यो ठूलो प्रश्न चिन्ह हो।